गरेको यो
तर आज यहाँहरू पनि अलिकति अलिक उच्छृङ्खल हुनुभयो भन्ने छ नि।
9 दिन भयो रोडमा आएको, 9 दिन भयो। हामी उच्छृङ्खल कि सरकार उच्छृङ्खल? सरकार हो कि हामी शिक्षक नालायक हो कि सरकार नालायक हो?
अब तपाईँहरू यसरी नै बढिरहनु भयो भने त आज
होस् ल, गोली हान्नुहोस्, हामी यी मर्न तयार छौँ। हामी हाम्रो माग पुरा नभई घर फर्कन चाहँदैनौँ।
अब यही गतिले सरकारले तपाईँहरूको माग पुरा गर्ने जस्तो खालको सम्भावना त देखिएन। हेर्नुहोस् त, पनि भएन आज
देखिएन भने हामी सम्पूर्ण शिक्षक यहीँ मर्न तयार छौँ। हान्नुहोस् गोली, हामी घर फर्कनु र यहाँ मर्नु हामीलाई उही छ।
भनेको अब तपाईँहरू सरल तरिकाले घर नफर्किने त्यसो भए।
अह, फर्किँदैन। हामी माग पुरा नभई हामी महिनौ दिन बस्न पर्ने यही रोडमा बस्छौँ।
तर अब यहाँ बस्दा पनि त अब हेर्नुहोस् त, यहाँको अहिलेको अवस्था र अबको अवस्था हेर्दा त तपाईँहरूको आन्दोलन शान्तिपूर्ण होला जस्तो देखिँदैन।
ल होस्, लडाइँमा जाँदा लाखौँ शान्तिपूर्ण नहोस् है। आज 9-10 दिन भइसक्यो शान्तिपूर्णमा हामीले गरिरहेको हो। सरकारले केही गर्छ कि भनेर बसेको हो। म एउटा महासङ्घ, केन्द्रीय महासङ्घ, राष्ट्रिय नेपाल शिक्षक महासङ्घको केन्द्रीय सदस्य पनि हो, गीता कार्की, मकवानपुरबाट आएको। उहाँहरूले गरेको सहमतिमा मेरो चित्त नबुझेर अहिले यहाँ समर्थन गर्न म शनिबारदेखि नै 3 गते, 4, 5 गते महासङ्घले गर्यो, 6 गतेदेखि म लगातार यहीँ छु। अहिले मलाई लाठीचार्ज गरेर मेरो हात मर्किएको छ, रगत आएको छ, चुरा फुटेको छ। म आफ्नो अलिकति आराम गर्छु, मलाई सन्चो भएन भनेर ओह्राउँदा अहिले प्रहरीले मलाई दमन गरेर लछार पछार पारेर घोक्राएर उता ठेल्दै हुनुहुन्छ।
शान्तिपूर्ण आन्दोलन गरिरहेको शिक्षकहरू आज अलिकति अशान्तिपूर्ण देखियो कि यो कारण के हो? शान्तिपूर्ण तरिकाले मागहरू मुद्दाहरू उठाउँदा नहुने रहेछ, अब अलिकति अशान्ति नै बन्नुपर्छ भन्ने हो अथवा के हो?
उहाँहरूले देख्नु भएन, सुन्नु भएन। यात्रामा निस्किँदै ननिस्किनु, निस्किसकेपछि थकानको महसुस कहिले नगर्नु। मैले मेरो आफ्नो व्यक्तिगत मात्र जागिर हेरिनँ, मेरो परिवार मात्रै हेरिनँ। यहाँ आफ्ना काखका बच्चाहरू छोडेर कयौँ महिला शिक्षकहरू यहाँ आएका छन्, आफ्नो बाबु नानीहरू छोडेर कयौँ शिक्षकहरू यहाँ आन्दोलनमा आएका छन्। महासङ्घले धोका दियो, उहाँ नै सहमति गरेर मन्त्रालयमै सहमति गरेर बेलुका 5-6 बजे विज्ञप्ति निकालेर जानुभयो, तर रोडमा शिक्षकहरूलाई छोडेर जानुभयो भनेर म एउटा महासङ्घको केन्द्रीय सदस्य भए पनि यहाँ एकबद्धता जनाउन आएको थिएँ। आजसम्म पनि जनाइरहेको छु। मसँग खर्च पनि सकिसकेको छ, मेरो बच्चा 5 वर्षको छोरो घरमा छोडेर आएको छु।
तर कुरै खानु पर्यो।
नेताहरूले यति खाएर, यति खाएर के भन्छ आफ्नो सिट ओगटेका छन्। हामी यति के अरे बजेटहरू दिन्छ, त्यसमा पैसा खर्च हुँदैन। यो शिक्षाको लागि जसको कारण यो देश चलिरहेछ त बजेट धेरै खर्च हुन्छ यसमा। हामीहरू 25 वर्ष काम गर्यौँ, त्यसमा हामी असक्षम थिएनौँ। यति पढे लेखाका हामीले पढाएका बच्चाहरू अहिले कोही डाक्टर इन्जिनियर कोही त्यो नेताहरू छन्, त्यो चाहिँ पहिला भयो। अहिले हामी चाहिँ असक्षम भयौँ। के हामी इक्जाम दिएर त्यो शिक्षा सेवामा के अरे राहतमा गएका छैनौँ? बिना इक्जामको गएका छौँ। हामी पनि इक्जाम दिएर गएका छौँ। त्यति बेलाको सिलेबसमा हामी इक्जाम दियो। अहिले किन इक्जाम दिनु पर्यो? पाले के अरे जति बेर गर्ने त्यति बेर हामी चाहिँ इक्जाम दिने। एकचोटि इक्जाम दिँदा हुँदैन, चाहे फेरि चाहिँ इक्जाम लिनुहुन्छ। हामी एकचोटि इक्जाम दिएर गएका छौँ, त्यस्तै भित्र पसेका छैनौँ। चोर जस्तो यो महासङ्घ जस्तो महासङ्घ चाहिँ चोरी गरेर आफ्नो निजी स्वार्थको लागि के अरे आफ्नो वार्ता इच्छा पुरा गरेर हामीहरूलाई सडकमा छोडेर जानुभयो। हामी त्यस्तो चोर छौँ? हामी नियुक्ति भएर गएका छौँ। कतिचोटि इक्जाम दिनु? एकचोटि इक्जाम दिएर गएका छौँ। कतिचोटि इक्जाम दिएर जानु पर्यो? त्यसमा एकचोटि लडेका छौँ हामी। त्यति बेला सरकारले सोच्नु पर्थ्यो राहतलाई चाहिँ नियुक्ति नगर्नुपर्ने। अहिले चाहिँ हामीले राहतलाई नियुक्ति गरेर छोड्नुपर्छ।
म्याम, तपाईँहरू त एउटा शिक्षक हुनुहुन्छ, एउटा बौद्धिक वर्ग हुनुहुन्छ, जसरी तपाईँहरूले आन्दोलन गरिरहनु भएको छ, आज त हेर्नु त हडताल गर्नु तपाईँहरू सडकमा आएर गर्दा त लाखौँ जनताले दुःख पाए नि, यसमा तपाईँहरूले अर्को तरिकाले गर्दाखेरि।
यो दुःखमा ल्याउने चाहिँ त्यो महासङ्घ, चोर महासङ्घ, झोले महासङ्घ हो। यो मन्त्री हो, सरकार हो हामीलाई सडकमा ल्याउने। जसरी अहिले हामी दुःख पाइरहेछौँ, आँसु झारिरहेछौँ, त्यो आँसु चाहिँ सरकारलाई पर्ला, सबैले महासङ्घलाई पर्ला। सुन्नुहोस् यहाँबाट सबैलाई पर्ला, हिँड्नु भए एकदमै पर्ला। त्यो दुःख पाउनेछन् उहाँहरू पनि। हामी जस्तै अहिले यहाँ सडकमा दबाउन परिरहेछौँ, यो सुरक्षाकर्मीको दमन सहनु परेछ, त्यस्तै उहाँलाई सहनु पर्ला। एक दिन उसको छोराछोरीले पनि सहनु पर्ला। आफ्नो छोराछोरीले चाहिँ विदेश पठाउने, बोर्डिङमा पठाउने, हामीहरूलाई चाहिँ शिक्षकलाई मात्रै भन्ने कि तपाईँहरू छोराछोरीलाई चाहिँ बोर्डिङमा पढाउनुहुन्छ, हामी मात्रै, हाम्रा छोराहरू छोरीहरू सरकारी स्कुलमा छन्। हेर्नुहोस्, यी के अरे यी बिच हेर्नुहोस्, उहाँको छोराहरू छोरीहरू विदेश पढ्न गएका छन्। किन हामी माथि दमन गर्ने, हामी माथि चाहिँ आरोप लगाउने बिना सेतीमा? आफू चाहिँ आफ्नो आफ्नो यसरी गर्दाखेरि आफ्नो औँला सबै आफ्नैतर्फ छ, त्यो नहेरिकन हामीलाई चाहिँ आरोप लगाउने, यस्तो दमन गर्न पाइन्छ?
तपाईँहरूलाई दमन भन्नाले आज तपाईँहरू जसरी बाहिर सडकमै आउनुभयो अनि त्यसपछि प्रहरीले तपाईँलाई साइड लगाएर आफ्नो शान्तिपूर्ण रूपमा आन्दोलन गर्नु भन्दा मान्नु भएन, त्यस कारणले गर्दा दमन गर्नु
होइन, हामी आन्दोलनको मोडालिटी सधैँ चेन्ज गरिरहेछौँ। सरकार सुतेर सुनोस्, सिटी बजाएर कानमा आवाज आओस् सरकारको, त्यो पनि जाँदैन। हामी आज अर्कै भिन्नै किसिमको आन्दोलन थियो, छुट्टा छुट्टै गर्छौँ। सरकार जे गरे कसरी सुन्नुहुन्छ, बाहिर अन्धो लङ्टो कस्तो सरकार हो, सुन्दैन। सुनोस् भन हामी सुन्न खोजाइरहेछौँ। अब जे गरेर परोस्, हामी यस्तै गर्छौँ, मोडालिटी चेन्ज गरेर यस्तै गर्छौँ। सरकार जसरी सुन्नुहुन्छ उहाँलाई सुन्नै पर्छ, घुँडा टेक्नै पर्छ, हामी टेकाएर छोड्छौँ। यो हामी यहाँबाट यो सबै शिक्षकको के अरे सबै शिक्षकको यहाँबाट हामी आवाज दिइरहेछौँ, सबै शिक्षकको नेतृत्वमा हामी आवाज दिइरहेछौँ। सरकारलाई सुन्नै पर्छ, जसरी भए नि सुन्नै पर्छ। यो झोले महासङ्घ चाहिँ हामीलाई छोडेर गयो, के हामी त्यति कमजोर छौँ? हामीले दिएर पठाएर चाहिँ महासङ्घ बनाएको छौँ, महासङ्घ आफै खुरखुर महासङ्घ बनाएको छ, महासङ्घ चाहिँ हामीले बनाएछौँ, आफै बनाएको छ र त्यसको कसको जिम्मेदारी छ? उसको आफ्नै नेताको बाउको जिम्मेदारी छ, आफ्नै जिम्मेदारी छ। हामीले पठाउँछ त हामी महासङ्घ बनाएको छ, महासङ्घ आफै बन्छ। हामी हुँदैन भने महासङ्घ कहाँबाट महासङ्घ आयो? शिक्षक नै महासङ्घ हो, शिक्षकलाई चाहिँ हामीलाई छोड्ने हो? यस्तो चाहिँ हुन्छ?
भनेपछि अब तपाईँहरूबाट अब यस्तै सिक्ने हो त, यसै गरी आन्दोलन गर्नुपर्छ भन्ने सिक्ने हो त, अर्को तरिकाको आन्दोलन स्वरूप हुनसक्छ।
हामी के गरेका छौँ? सरी, हामी के गरेका छौँ र? शान्तिपूर्ण आन्दोलन छ। प्रहरीलाई पनि रिक्वेस्ट गरिरहेछौँ, प्लिज हामीहरूको शान्तिपूर्ण आन्दोलन छ, हामीलाई सहयोग गर्नुहोस्, दमन नगर्नुहोस्। चिच्याएर कराएर भन्छौँ, तर उहाँहरूले पनि हामीहरूमाथि दमन गरिरहनु भएको छ। यो चाहिँ ठिक हुने छैन। यस्तो चाहिँ हाम्रो आन्दोलन झन् चर्किन्छ। हाम्रा साथीहरू अझै आइरहेछन्, छोड्दैनौँ हामी, जसरी भए पनि खुट्टा टेकाएर छोड्छौँ, छोड्दैनौँ हामी।
अब तपाईँहरूको आन्दोलनको स्वरूप कस्तो हुन्छ र कति?
हुन्छ, हामीहरूको आफ्नै मिटिङ हुन्छ नि, हुन्छ, स्वरूप चेन्ज हुन्छ। हामीहरूको आफ्नो नेतृत्व गर्ने मान्छे छ, स्वरूप चेन्ज हुन्छ, तर छोड्ने छैनौँ। जसरी भए मर्छ। ए प्रहरीहरू लट्ठी लिएर किन आउँछौ? गोली लिएर आऊ। लट्ठी लिएर हामी मान्दैनौँ, लट्ठीले हामी मान्दैनौँ, गोली लिएर आउनुहोस्, हान्नुहोस्, हामी यहाँ खान तयार छौँ, हान्नुहोस्, छोड्दैनौँ हामी। के छ र? यो गुड्डागुड्डीको खेल हो। 25 वर्षमा 20 वर्षमा काम गराउने, अहिले असक्षम भनेर हटाइदिने, त्यस्तो गर्न पाइन्छ? पाइँदैन, पाइँदैन। जसले महासङ्घ गर्न पाइँदैन।
सुनेन भने अब हतियार उठाउनु पनि
धन्यवाद। हामी जान्छौँ, छोड्दैनौँ हामी, छोड्दैनौँ, जिन्दाबाद, छोड्दैनौँ, छोड्दैनौँ।
जारी छ, हाम्रो माग जारी छ।
दमन गर्यो, जान दिएन। यो त गृहमन्त्री नालायक गृहमन्त्रीको कारण हो नि त। गृहमन्त्रीले राजीनामा दिनुपर्छ, सरकारले हाम्रामा सुनवाई गर्नुपर्छ।
तपाईँहरू अहिले सडकबाट हट्नु भएन भने प्रहरीले तपाईँहरूमाथि लाठी बर्साउन सक्छ, के हुन्छ अनि?
अब लाठी बर्साएर भयो भने हामी दुई चारजना
असुल ग्यास हान्न सक्छ, लाठी बर्साउन
ज्यान अर्पण गरेर समेत आन्दोलनमा अन्तिम समयसम्म पुग्न तयार छौँ।
हामी मर्न तयार छौँ। प्रहरीको लाठी र असुल ग्यासबाट डराउनु हुँदैन।
हामी डराउँदैनौँ,
हामी डराउँदैनौँ। हामीलाई असुल ग्यास होइन, लट्ठी होइन, गोली लिएर पठाउनुहोस्। गोली लिएर तपाईँहरू जस्तो मान्छे उत्पादन गर्ने स्रोत हो, हामी प्रहरी उत्पादन गर्ने टिचर हो, पत्रकार उत्पादन गर्ने टिचर हो, त्यो मन्त्री भन्दा बनाउनु पर्ने टिचर हो। हामी लौकी होइन।
समाजलाई योगदान दिनुभयो त्यो आफ्नो ठाउँमा छ, तर आज जुन सडक अवरुद्ध भएको छ नि, यसको कारणले त तपाईँहरूमाथि पनि त प्रहरीले लाठी बर्साउला, पानीका फोराहरू बर्साउला, त्यसले त हेर्नुहोस् त राम्रो सन्देश गएन नि त।
आउँछ, आउनै पर्छ, पर्साउँछ, सहन तयार छौँ। हामीले सरल तरिकाले अधिकार पाएनौँ, एक हप्ता भइसक्यो भोकै सडकमा सुतेका छौँ।
भनेको यो देशमा न्याय पाउनको लागि, अधिकार पाउनको लागि सडकमा लड्नु पर्ने, मर्नु पर्ने हो त त्यसो भए?
यो देशको नियतै त्यही रहेछ, नलडेसम्म नरोएसम्म बच्चाले पनि दुध खान नपाउने भयो। हामी लड्छौँ, हामी शान्तिपूर्ण तरिकाले गएका छौँ।
यो देशको नीति नै यस्तै छ।
यो शान्तिपूर्ण तरिकाको आन्दोलनलाई सरकारले सुन्दैन भने हामी भोलि बिहान गोली खाँदेर मर्न तयार छौँ।
यहाँ चाहिँ ज्यान दुई चारजनाको ज्यान बचाउने।
साथ दिनुहोस्, तपाईँहरूले पनि साथ दिनुपर्छ।
सुन्नु न, पत्रकार मिडियाहरूले एउटा के सहयोग गरिदिनु भने, यहाँ सुन्नुहोस् है, तपाईँहरूले क्वेसन आन्दोलन केन्द्रित भएर क्वेसन सोध्नुहोस्, अनि तपाईँहरूले पनि के सम्झनुहोस् भने शिक्षकले आन्दोलन गरिरहँदा पत्रकारका छोराछोरीको पनि भविष्य अलिकति बर्बाद भएको छ भन्नेतिर सोच्नुहोस्।
र मिडिया साथीहरूलाई पनि अनुरोध छ,
र एउटा कुरा म के अनुरोध गर्छु भने हाम्रो पत्रकार महोदयहरूलाई, नेपालमा शिक्षक 19 थरी छन्, हाम्रो माग भनेको 100% पुरा गरिदेऊ, स्थायी स्वत गरिदेऊ होइन। यहाँ सुन्नुहोस् है, तपाईँहरूले एउटा मिडियाले के भूमिका खेलिदिनुहोस् भने यो आन्दोलन भइरहँदाखेरि तपाईँहरूका बालबच्चा लगायत नेपालका सबै बालबच्चाहरू चाहिँ अहिले के भएको छन् भन्दा वञ्चित भएको छन् पढाइबाट हो। यसलाई सुनियोजित गर्नलाई 19 थरी शिक्षकलाई एक थरी शिक्षकमा ल्याइयोस्।
होइन, तर तपाईँहरूको हिजोकोसम्म तपाईँहरू शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्थ्यो होइन, आज अलिकति फरक आन्दोलन देखियो भनेको आन्दोलनको स्वरूप परिवर्तन गर्नु भएको हो अथवा शान्तिपूर्ण आन्दोलन गरेर यो देशमा न्याय नपाइने रहेछ, अब अलिकति अराजक बन्नुपर्छ भन्ने हो, खास के हो यो?
हजुर हजुर, बिल्कुलै होइन। शिक्षक पेसामा लागेको मान्छे जसले अर्कालाई अनुशासन सिकाउँछ उसले अनुशासन अथवा नियमभन्दा विपरीत गएर काम कहिले पनि गर्दैन।
तर आज जसले सुन्नु न, आज जसले चाहिँ तपाईँको संस्कार सिकायो त्यही आज असंस्कारी जस्तो कुसंस्कारी जस्तो देखियो नि त।
पुलिस
हेर्नुहोस् त, यसले कस्तो मेसेज दिन्छ भन्नुहोस् त?
के हो, कुन कुन कुरामा भयो त्यस्तो, कुन कुरामा भयो त्यस्तो भन्नुहोस् त मलाई।
हेर्नुहोस्, सडक अवरुद्ध भयो, हेर्नुहोस् त कति जनतालाई दुःख पायो यतिखेरको अवस्थामा।
सडक अवरोध, ठिक छ, सुन्नुहोस् सुन्नुहोस्, के सुन्नुहोस् भने तपाईँ अन्तर्राष्ट्रमा हेर्नुहोस्, शक्ति सम्पन्न मुलुकहरूमा हेर्नुहोस्, कुनै पनि राज्यलाई ध्वस्त बनाउनु पर्ने छ भने त्यहाँ 1000 किलोमिटरसम्म टाढा हान्ने मिसाइलको आवश्यक पर्दैन।
भोलि तपाईँहरूमाथि प्रहरीले गोली बर्साउला, लाठी बर्साउला, हेर्नुहोस् त।
त्यो देशको शिक्षालाई ध्वस्त बनाइदिनुहोस्, स्वत त्यो देश सकिन्छ भनेको छ। शिक्षक रहर भएर आएको होइन र हामीले यो कुनै पनि जनतालाई दुःख दिनको लागि हामी आएका होइनौँ। र हाम्रो माग स्वत 100% हामीलाई स्थायी गरेर हाम्रो माग त्यो होइन। हाम्रो माग के चाहिँ हो भने हामी त बिग्रियौँ बिग्रियौँ, आउने पुस्ता ल अब के भन्छ तपाईँ नै हेर्नुहोस् न, यहाँ हेर्नु भन्दा नि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्नुहोस्, भर्खर 12 पास गरेका बालबच्चाहरू, हामीले पढाएका भाइ बहिनीहरू देश छोडेर विदेश पलायन किन भएछन्? कमसेकम नेपालमा कस्तो शिक्षा होस्।
होइन, देशमा समस्या सुन्नु न, देशमा समस्या छन्, समाधान पनि होलान्, तर आज जुन रूपले तपाईँहरू हिजोसम्म शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहनु भएको थियो र आज माइतीघर मण्डलामा तपाईँहरू बिच सडकमा हिँड्दै हुनुहुन्छ, यसले गर्दा प्रहरीले तपाईँहरूमाथि गर्ने दमन अनि त्यस पछाडि हुने खतरा चाहिँ कसले लिने जिम्मा भन्ने कुरा हो?
यहाँ सुन्नुहोस् सुन्नु, नै म त्यहाँ आउँदैछु। हजुर, त्यसको जिम्मा भनेको नेपाल राज्य शिक्षक सङ्घ के अरे केन्द्रीय समिति छ, त्यसले जिम्मेवारी लिन्छ र पुलिसहरू पनि उहाँहरू पनि शिक्षित हुनुहुन्छ, उहाँहरू पनि एजुकेटेड हुनुहुन्छ, उहाँहरूले त्यतिकै गोला बारुदी वर्षा गर्नुहुन्न।
होइन, न्याय माग्न आएका शिक्षकहरूले कुटाइ खाएर जानु पर्यो भने त सन्देश राम्रो जाँदैन नि त।
होइन, कुटै खानुपर्ने अर्थ के छ र? हामीले कसैलाई तोडफोड गरिदिएका छैनौँ, घर लुटेका छैनौँ, अनि कसैलाई समाइदिएका छैनौँ।
होइन, यहाँको अवस्था देख्दा त हेर्नुहोस् त, अहिले प्रहरीले तपाईँहरूमाथि कस्तो खालको व्यवहार गरिरहेको थियो।
होइन, प्रहरीले घेरा हाल्दैमा चाहिँ त्यहाँ पिट्छ नि, गोला हान्छ, बन्दुक हान्छ, लट्ठी हान्छ भन्ने कुरा होइन होला नि त। उहाँहरूले होइन, त्यो आन्दोलनको मोडले हेर्नु न, 19 दिने आन्दोलनले नि मान्छे त मरे त, अनि त्यसभन्दा पछाडि त लोकतन्त्र आयो त, लोकतन्त्र आयो, गणतन्त्र आयो, हजुरहरू पनि त्यसैमा हुनुहुन्छ, हामी पनि यसैमा छौँ।
आन्दोलनमा त के भन्न सकिन्छ र? आन्दोलनमा यही हुन्छ भन्ने हुन्छ र?
त्यस्तो अवस्था आएछ भने एक दुईजना शिक्षकले शहादत प्राप्त गर्न आफ्नो ठाउँमा छ, तैपनि
भनेको ज्यान दिन तयार छौँ तर हामी सडक छोड्दैनौँ, हामीलाई न्याय चाहिन्छ भन्ने नै हो त्यसो भए
एक सडक छोड्दैनौँ हामी,
न्याय चाहिन्छ।
समग्र रूपमा।
किन कुनै पनि रूपमा छोड्दैनौँ। हाम्रा माग सबै पुरा गर्नुपर्छ होइन, तर शिक्षकलाई 19 थरी शिक्षकबाट एक थरी शिक्षकमा ल्याइयोस्, शिक्षा नियमावली अनुसार शिक्षक सेवा आयोग खुलोस् र त्यो खुलेको आयोगले पदपूर्ति गरोस्। हामीलाई जस्तो त्यो 17 वर्ष, 18 वर्ष, 20 वर्ष, 13 वर्ष धकेलिएर कसैको भविष्य पनि खेलवाड नहोस्। शिक्षक सेवा आयोगको नियमावलीमा के छ, 6-6 महिनामा आयोग खुल्नुपर्छ र पदपूर्ति गर्नुपर्ने भन्ने छ। त्यो हिसाबले अब आउँदा दिनमा त्यसरी आयोग खुलोस्, सक्षम मान्छे आयोगबाट भिडेर आओस्। ल हामी असक्षम छौँ भने हामीलाई इक्जाम लिएर फाल्दैनौँ न, हामीलाई के स्वत नै स्थायी गरिदेऊ भनेको त हाम्रो माग होइन। त्यो कारणले गर्दा हामी असक्षम छौँ एकछिनको लागि मानौँ, हामीले 40 नम्बर लिएर आएनौँ भने के हामीलाई जाहिर खुवाइरहु भनेको छ र हामीले छैन नि, हामी त त्यहाँबाट साइड लाग्छौँ। र आउने जेनेरेसन राम्रो शिक्षा के अरे अब राम्रो जेनेरेसन आओस्, उसले राम्रो शिक्षा दियोस्, हाम्रा बालबच्चाहरू भोलिका राम्रा कर्णधार सिर्जना हुन् र देश पो अनि पो अगाडि बढ्छ त।
होइन, ठिक छ, तपाईँहरूले भनेका जायज मागहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा छौँ हामी, होइन?
हजुर हजुर,
तर आज जसरी तपाईँहरू यो सडकमा उत्रिरहनु भएको छ, हिजोसम्म शान्तिपूर्ण देखिएको थियो, आहा शिक्षकहरू भनेको यो हो, आन्दोलन भनेको यो हो भनेर चाहिँ मान्छेहरूले कतिपय सर्वसाधारणले भन्ने गर्थ्यो, तर आज अलिकति तपाईँहरूले आन्दोलनको स्वरूप परिवर्तन गर्नुभएको हो कि सामान्य ढङ्गले न्याय नपाइने रहेछ भनेर यहाँलाई पनि अनुभूति भएर यो गर्नुभएको हो कि भन्ने मेरो प्रश्न हो।
यसलाई यसरी बुझ्नुहोस् हजुरले, भोक लागेको मान्छेले पहिला भोक लाग्यो भन्छ, त्यसलाई घन्टौँसम्म खाना दिनु भएन भने उसले के गर्छ भन्दा त्यहाँ फुटाउन खोज्छ, अनि फुटाउँदाखेरि पनि पाएन भने घरै फुटाइन्छ क्या।
शिक्षकलाई पनि आज 7 दिन भयो आन्दोलन भएको हो। सुरुमा हाम्रो आन्दोलन शान्तिपूर्ण थियो, सुव्यवस्थित थियो। अनि सातौँ दिनसम्म पनि, अब तपाईँ पत्रकार महोदयले भन्नुहोस्, सातौँ दिनसम्म पनि सरकार सुन्दैन, सरकार हेर्दैन भने के हामी त्यत्तिकै घर अब त्यत्तिकै फर्कौँ त?
भनेको अहिलेसम्मको अवस्थामा सरकारले यहाँलाई व्यवस्था गरेको
सरकारले हाम्रो कुरा केही पनि सुनेको छैन र यसमा सरकारभन्दा पनि गद्दार काम कसले गरिदियो भने महासङ्घले गरिदियो। किनभने म पनि त्यसमा ट्रेड युनियनमा छु होला होइन, आफ्नो ठाउँमा छ। तर महासङ्घले के गरिदियो भने राहत शिक्षक, बाल विकास अथवा अब करारमा नियुक्ति भएका स्थायी नपाउनेहरू अथवा पेन्सन नपाउनेहरू जति छन् तिनीहरूको मागलाई कुनै पनि सम्बोधन नगरिकन आफ्नै एक दुईवटा माग सम्बोधन भयो र कुनै एउटा निजी स्वार्थ पुरा गर्नको लागि, देश विदेश घुम्नको लागि चाहिँ एउटा व्यक्तिगत स्वार्थको लागि उनीहरू तल्लीन भएर सम्झौता गर्छन् भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन।
भनेको सरकारसँग तपाईँहरू लड्दै हुनुहुन्थ्यो, अब आफ्नै साथीसँग पनि लड्नुपर्ने अवस्था सिर्जना भयो।
एकदम सही कुरा, हामी आफ्नै साथीहरूसँग लड्न बाध्य भएका छौँ। महासङ्घले हामीलाई धोका दिएकै हो। त्यस कारणले गर्दा राहत शिक्षक, बाल विकास अनि जुन हाम्रो यो 75 भन्दा पछाडि स्थायी भएका छन् तिनले नपाउने सेवा सुविधाका बारेमा ती शिक्षकहरू एकताबद्ध हुन्छन्।
ल अब कसरी आन्दोलनको स्वरूप परिवर्तन भयो अथवा कसरी जान्छ, अब यो कसरी अन्त्य हुन्छ यो चिज बताइदिनु।
अब हामी आज पनि शान्तिपूर्ण आन्दोलनबाटै अगाडि बढ्ने हो। शान्तिपूर्ण रूपले अगाडि बढ्दा बढ्दै पनि प्रहरीबाट हामीलाई धरपकड हुन्छ भने त्यसको चाहिँ नि हामीहरू प्रतिकार गर्नको लागि तयार छौँ। त्यसो भइदिएन, प्रहरीबाट धरपकड भएन भने हामी शान्तिपूर्ण रूपले आन्दोलन गर्छौँ। सरकारलाई हामी गुहार्छौँ, सरकारले पनि हाम्रो कुरा सुन्नुपर्छ, वार्तामा आउनुपर्छ र हाम्रा समस्या समाधान गर्नुपर्छ भन्नेमा हामी चाहिँ के भन्छ निश्चित भएका छौँ।
हस्, thank you, धन्यवाद यहाँलाई सर।
हस्, thank you.